फसिरहेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सक्दैन। भन्छ नि कि एउटा उखान छ, आ बैल मार। आफैले आफ्नो सरकार जाने निम्तो गरिराखेको छ।
आजैबाट बन्द गर्नेतिर नजाओस् र कुरा गरेर सरोकारसँग कुरा गरेर यसलाई अहिले सामाजिक सञ्जाललाई कन्टिन्युटी गर्ने, त्यसपछि संवाद पनि गर्दै जाने वातावरणको सिर्जना गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
सरकारले यी प्लेटफर्महरू बन्द गर्नुपर्छ भनेर एकाएक बन्द गरेको अवस्था होइन। पटक पटक सरकारले नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता गर्नुपर्छ, सूचीकृत हुनुपर्छ भनेर अपिल गर्ने कुरालाई अन्यथा भन्न हुँदैन।
कि जनताहरू सडकमा आऊ, अहिलेसम्म किन तिमीहरू घरमा सुतिरहेछ, युवाहरू सडकमा आए किन घरमा सुतिरहेछ, किसान मात्र सडकमा आए, दुध किसान उखु किसान मात्र सडकमा आए, भोलि पर्सिदेखि शिक्षक सडकमा आउँछ। समाजको सम्पूर्ण वर्गको, नेपालको सम्पूर्ण नागरिकलाई सडकमा आउनु निम्तो दिइराखेको छ सरकारले सामाजिक सञ्जाल बन्द गरेर।
जुन जनताको अधिकार छ त्यो पनि एउटा चाहिँ सरकारले प्रतिबन्ध लाउँदा यो
प्रत्यक्ष ज्ञानेन्द्र शाहको शासनमा पनि सेन्सरसिप पनि भएको थियो, अलिकति कडाइ पनि भएको थियो। यसरी ठप्पै त त्यतिखेर पनि भएको थिएन, अहिले त ठप्पै बनाउने निर्णयमा आयो भन्ने आयो कुराहरू। सामाजिक
होइन, तपाईँहरू किन त्यस्तो कुरा गर्नुहुन्छ? यो त्यस्तो होइन। हामीहरूले एउटा तस्बिर अहिले फ्ल्यास गरेका छौँ, उहाँले हाल्नुभएको छ सामाजिक सञ्जालमा, क्याप्सन पनि छ, त्यो पढ्नुभयो भने सबै बुझिहाल्नुहुन्छ।
काङ्ग्रेस समाप्त हुने बाटोमा गइरहेछ, एमाले तानाशाही बाटोमा गइरहेछ र नेपाली काङ्ग्रेसलाई संवेदना दिनुपर्छ। नेपाली कङ्ग्रेसको अस्तित्व गाउँ समाजबाट जनताबाट उठिरहेछ। ऊ एमालेको एउटा बी टिम हो, त्यो कुरा पनि मान्छ नि, ए टिम
यसमा सदनमा कस्तो प्रतिक्रिया हुन्छ तपाईँहरूको? तपाईँ पनि सत्तापक्षको सांसद हो।
होइन। हामी सदनमा एकदम स्ट्रङली उठाउँछु, तपाईँ आउँदो सांसदमा हेर्नुहोला, यो कुरालाई हामी सदनमा उठाउँछौँ र मनले मात्र होइन अधिकांश सांसदले उठाउँछ। जसको सत्ता पक्षको जो झोले सांसद होला त्यो नउठाउला, तर बाँकी सांसद उठाउँछ, यति मैले विश्वास लिएको छु।
लोकतन्त्र, मिडिया, विभिन्न सामाजिक सञ्जाल समाजको एउटा चाहिँ के लोकतन्त्रसँग महत्त्वपूर्ण पाटो हो। कसैलाई चाहिँ प्रतिबन्ध लाउने, कसैको चाहिँ मानव अधिकारको चाहिँ सुनिश्चिततालाई चाहिँ तपाईँलाई अधिकार हनन गर्ने, यो भन्दा यो सरकारको झन्झनै दुई तिहाईको सरकारले यो गर्नु हुँदैन थियो।
हाम्रो कानुन बमोजिम र सर्वोच्चले गरेको आदेश बमोजिम यसलाई स्वाभाविक हो भन्ने ठाउँबाट बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने लाग्छ।
अझै पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार यति नाजुक अवस्थामा छ, संवादै गर्न नसक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। संवादबाट समस्या समाधान होस्, त्यो नाउँमा नेपालीहरूलाई यो सोसल मिडियाबाट वञ्चित गर्नु हुँदैन।
सामाजिक सञ्जाल जनताको सूचनाको पहुँचको सबभन्दा सजिलो साधन थियो। युवाहरूको लागि, अध्ययनको लागि, इभन सामग्रीको लागि पनि सबभन्दा सजिलो साधन थियो। गुगलदेखि लिएर आखिर यसको खालि दुरुपयोगको पाटो मान्छे देख्छ, तर यसको सदुपयोग जुन भइरहेको थियो, मान्छेले कुनै विकट ठाउँमा कुनै घटना हुने बित्तिकै तुरन्तै then and there जानकारी त्यो पुलिसलाई पनि पहुँचिन्थ्यो, पुलिसलाई थाहा नहुने कुरा पनि त्यहाँ मान्छे मोबाइलमा खिचेर पनि भिडियो राखिदिन्थ्यो या घटना राखिदिन्थ्यो। साथसाथै के हुन्थ्यो भने युवाहरू, यो त मलाई लाग्छ कि यसमा त युवाहरूलाई आह्वान गर्नुपर्छ, युवाहरू आफै सडकमा आउँछन्, किनकि सामाजिक सञ्जालको प्रयोगकर्ता सबभन्दा बढी युवाहरू हुन्, विद्यार्थीहरू हुन्। विद्यार्थीहरूको पढाइको सामग्रीहरू युट्युबहरूदेखि अन्य च्यानलहरूमा आउँछन्। तेस्रो कुरा के भने सरकार आतिसकेको छ, यो उल्टो गतिले चलिरहेको छ। सुल्टो गतिमा चल्नुपर्ने देशको निर्माण, विकास, इभन लोकतन्त्रको सुदृढीकरण, जनताको अधिकारको सुदृढीकरण, विकासको संस्थागत भ्रष्टाचार र कुशासन जुन छ त्यसलाई भ्रष्टाचार घटाउने, कुशासनबाट सुशासनको सुरुवात गर्ने, त्यतातिर नलागेर सामाजिक सञ्जाल अनि यो जुन प्रवृत्तिले मलाई लाग्छ कि यो सरकार आफैमा भन्छ नि कि एउटा उखान छ, आ बैल मार, अनि आफैले आफै आफ्नो सरकार जाने निम्तो गरिराखेको छ कि जनताहरू सडकमा आऊ, अहिलेसम्म किन तिमीहरू घरमा सुतिरहेछ, युवाहरू सडकमा आए किन घरमा सुतिरहेछ, किसान मात्र सडकमा आए, दुध किसान उखु किसान मात्र सडकमा आए, भोलि पर्सिदेखि शिक्षक सडकमा आउँछ। समाजको सम्पूर्ण वर्गको, नेपालको सम्पूर्ण नागरिकलाई सडकमा आउनु निम्तो दिइराखेको छ सरकारले सामाजिक सञ्जाल बन्द गरेर।
अनि सरकारले त सर्वोच्चले दिएको आदेशलाई देखाएर यो गरेको छ नि त, यसलाई चाहिँ कसरी लिने त?
होइन, सर्वोच्चको जुन आदेश छ त्यो पनि पुनरावलोकन हुनुपर्छ, मेरो बुझाइ छ। कुन सन्दर्भमा के भनेको छ सर्वोच्चले त्यसको विस्तृत आएपछि, पुनपाठ आएपछि
मैले एउटा सन्दर्भमा सर्वोच्चले भन्यो, त्यसैलाई बेस मानेर मौका छोपिहाल्यो सरकारले।
सर्वोच्चको होइन, सुरुदेखि यो सरकार गठनदेखि नै सामाजिक सञ्जालको विरोधमा बोलिराखेको थियो। पहिला पनि एकचोटि नेकपा एमालेको दुई तिहाईको सरकार हुँदाखेरि, नेकपाको सरकार हुँदाखेरि, दुई तिहाईको सरकार हुँदाखेरि सामाजिक सञ्जाल बन्द गर्ने कुरा गर्न खोजेको थियो, नियमन गर्न खोजेको थियो, तर त्यो बेला सकेन।
सकेन।
त्यो बेला नसकेको कुरा त्यो धङधङ्गी बाँकी थियो। यही प्रधानमन्त्रीको कार्यक्रम
त्यो कङ्ग्रेसको साथ पाएर त्यो काम सम्पन्न गर्यो होइन।
त्यही त कङ्ग्रेसले फेरि किन साथ दिएको त माननीयज्यू? कङ्ग्रेस त सरकारमा छ, बोल्दैन काङ्ग्रेस।
लोकतान्त्रिक पार्टी भन्छ आफूले आफूलाई कङ्ग्रेस।
होइन। एउटा कुरा के भने भिरबाट खसिरहेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सक्दैन। काङ्ग्रेस समाप्त हुने बाटोमा गइरहेछ। अहिले भर्खर एकजनाले लेखा छ कि एमाले तानाशाही बाटोमा गइरहेछ र नेपाली काङ्ग्रेसलाई संवेदना दिनुपर्छ। कि नेपाली कङ्ग्रेसको अस्तित्व गाउँ समाजबाट जनताबाट उठिरहेछ। ऊ एमालेको एउटा बी टिम हो। नेकपा एमालेको आजको दिनको काङ्ग्रेसको सभापति जुन हुनुहुन्छ शेरबहादुर, त्यो एमालेको बी टिम हो। बी टिमले त जे कुरा पनि मान्छ नि, ए टिम
यसमा सदनमा कस्तो प्रतिक्रिया हुन्छ तपाईँहरूको? तपाईँ पनि सत्ता पक्षको सांसद हो।
होइन। हामी सदनमा एकदम स्ट्रङली उठाउँछौँ। तपाईँ आउँदो सांसदमा हेर्नुहोला, यो कुरालाई हामी सदनमा उठाउँछौँ र मनले मात्र होइन, अधिकांश सांसदले उठाउँछ। जसको सत्ता पक्षको जो झोले सांसद होला त्यो नउठाउला, तर बाँकी सांसद उठाउँछ, यति मैले विश्वास लिएको छु।
हस्, thank you मान्छे। हस्, बन्दको विषयमा बोल्नु
हस्, धन्यवाद।
नबोल्ने हामीले विचार हामीले दिइसक्यौँ।
किन डाक्टर साहब? मैले त हजुरलाई पो सोधेको त, ठिकै गऱ्यो भन्ने।
म नबोल्ने, सामाजिक सञ्जालमा के बोल्ने,
अब आजको युगमा चाहिँ अब सबै बन्द गर्ने भनिरहेछ।
के लेखा छ पढ्नुहोस् न।
होइन, ठिक छ, उहाँले केही शब्द त भन्नु होला।
म के भन्दिनँ, मैले नबोल्ने विचार गरेको छु।
अब म त बिचमा परेँ, के भन्छ, पूर्वतिर हाम्रो माननीयज्यू, पश्चिमतिर डाक्टर साहब, म बिचमा
उहाँले बोल्नु
उहाँको भनाइ के छ भने, सुनिरहनु, उहाँको भनाइ के हो, जनताको कुराहरू जुन तरिकाले एउटा चाहिँ लोकतन्त्र महत्त्वपूर्ण पाटो चाहिँ जुन जनताको अधिकार छ त्यो पनि एउटा चाहिँ सरकारले प्रतिबन्ध लाउँदा यसको विरोधको रूपमा सामाजिक सञ्जालमा उहाँले नै चाहिँ विरोध गर्नुभएको छ।
हाइवेमा छु कि।
बोल्ने नबोल्ने दाइको कुरा हो। तसर्थ यो देशको लोकतन्त्र, मिडिया, विभिन्न सामाजिक सञ्जाल समाजको एउटा चाहिँ के लोकतन्त्रसँग महत्त्वपूर्ण पाटो हो। कसैलाई चाहिँ प्रतिबन्ध लाउने, कसैको चाहिँ मानव अधिकारको चाहिँ सुनिश्चिततालाई चाहिँ तपाईँलाई अधिकार हनन गर्ने, योभन्दा यो सरकारको झन्झनै दुई तिहाईको सरकारले यो गर्नु हुँदैन थियो। सरकारले राम्रो काम गरेनन्। सरकारले राम्रो काम गरेको भए त सबैले वाइ वाइ दिन्थ्यो। यस्तै यस्तै काम सरकारले गरिराखेका छन्।
जस्तो नि डाक्टर साहब, यो प्रत्यक्ष ज्ञानेन्द्र शाहको शासनमा पनि सेन्सरसिप पनि भएको थियो, अलिकति कडाइ पनि भएको थियो। यसरी ठप्पै त त्यतिखेर पनि भएको थिएन, अहिले त ठप्पै बनाउने निर्णय आयो भन्ने आयो कुराहरू सामाजिक।
होइन। तपाईँहरू किन त्यस्तो कुरा गर्नुहुन्छ? यो त्यस्तो होइन। हामीहरूले एउटा तस्बिर अहिले फ्ल्यास गरेका छौँ, उहाँले हाल्नुभएको छ सामाजिक सञ्जालमा, क्याप्सन पनि छ, त्यो पढ्नुभयो भने सबै बुझिहाल्नुहुन्छ।
हस्, हुन्छ डाक्टर साहब, हस्।
नेपाल सरकारले कानुन बमोजिम गरेको निर्णय र आह्वानलाई उहाँहरूले सकारात्मक ढङ्गबाट यसलाई ग्रहण गरेर त्यसलाई कार्यान्वयन गर्ने र सूचीकृत हुने कुरामा उहाँहरू आउनु पर्थ्यो। तथापि अहिलेसम्म नेपाल सरकारले पटक पटक निर्णय गरेको, आग्रह गरेको र नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालहरू, प्लेटफर्महरू, फेसबुक, युट्युब लगायत सूचीकरण गर्नका लागि गरिएको अपिललाई सम्बन्धित संस्थाहरूले अहिलेसम्म यसलाई अस्वीकार गरेको देखिन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो कानुनी प्रबन्धहरू, सर्वोच्च अदालत समेतको आदेश बमोजिम सरकारले उपयुक्त निर्णय यस सन्दर्भमा लिनका लागि उसले निर्णय गरिसकेको हुँदा यसलाई हाम्रो कानुन बमोजिम हाम्रो कानुनहरूलाई, कानुनी प्रबन्धहरूलाई स्वीकार गर्दै विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूले सूचीकृत गर्ने कुरालाई चाहिँ स्वाभाविक रूपमा उहाँले गर्नुपर्छ। यदि अटेर गर्छ भने सरकारले यसलाई बन्द गर्ने, यसलाई निष्क्रिय गर्ने भन्ने जे निर्णय गरेको छ यसलाई हाम्रो कानुन बमोजिम र सर्वोच्चले गरेको आदेश बमोजिम यसलाई स्वाभाविक हो भन्ने ठाउँबाट बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो नि मान्यज्यू, अब यो सरकारले बन्द गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ फेरि अब त्यही ढुङ्गे युगतिरै फर्किने पो हो कि होइन, अब यो त्यस्तै वातावरण पो बन्ने हो कि भन्ने पनि छ कि।
हजुर, यसलाई यसरी हेर्नुपर्छ। हामीले के छ भने सरकारले यी प्लेटफर्महरू बन्द गर्नुपर्छ भनेर एकाएक बन्द गरेको अवस्था होइन। पटक पटक सरकारले नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता गर्नुपर्छ, सूचीकृत हुनुपर्छ भनेर अपिल गर्ने कुरालाई अन्यथा भन्न हुँदैन। तपाईँहरूलाई सबैलाई थाहा छ, आज सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको माध्यमबाट धेरै खालका घटनाहरू पनि घटिरहेका छन्, हिंसाका घटनाहरू घटिरहेका छन्, अपराधका घटनाहरू भइरहेका छन्, धेरै खालको एउटा विचलन, एउटा सामाजिक विचलनका घटनाहरू पनि यो बिचमा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यी यस्ता कैयौँ विषयहरूलाई भोलि कानुनी फ्रेमभित्र ल्याउनका लागि सम्बन्धित संस्थाहरूलाई पनि जवाफदेहिताको तहमा उभ्याउनका लागि पनि उहाँहरूले नेपालको कानुनलाई स्वीकार गर्नु स्वाभाविक छ। सरकारले सामाजिक सञ्जाल चलाउन दिन्नौँ नेपालमा भनेको त होइन नि। सम्बन्धित संस्थाले नेपालको कानुनलाई स्वीकार गरेर नेपालमा पनि उसले सूचीकृत गरोस्। अन्य देशहरूमा उसले जसरी सूचीकृत गरेको छ, अनुमति लिएर काम प्रक्रियाहरू, सेवा प्रक्रियाहरू अगाडि बढाएको छ भनेको जस्तै नेपालको कानुनलाई उसले अस्वीकार गर्न पनि त कारण छैन नि। त्यसकारण सरकारको भनाइ यति मात्रै हो, कानुन सबैका लागि बराबर हो। आम नेपाली जनताहरूको लागि तपाईँ हामीलाई पनि त कानुनले त कानुन यो काम गर्न, यो काम नगर्न भनेको हुन्छ, यो अधिकार उपभोग गर्न, यो दायित्व, यो कर्तव्य तिमीले निर्वाह गर्न भनेको हुन्छ भने अन्य सङ्घ संस्थाहरूले गर्न पर्ने कि नपर्ने? जस्तो मान्नुहोस् तपाईँहरूले अहिले सामाजिक यो महत्त्वपूर्ण तपाईँको चाहिँ च्यानलहरू सञ्चालन गरेर काम गरिरहनु भएको छ, तपाईँहरू आफैमा पनि दर्ता हुनुहुन्छ, तपाईँहरूले पनि दर्ताको प्रक्रियाबाट काम गरिरहनु भएको छ भने अन्य अन्तर्राष्ट्रिय यस्ता ठुला सोसियल प्लेटफर्महरूले सम्बन्धित देशको कानुनलाई नटेर्ने वा स्वीकार नगर्ने, त्यसलाई नमान्ने भन्ने कुरा त त्यो देशको सरकारले, हाम्रो देशले त्यो कुरालाई त कसरी एक्सेप्ट गर्न सक्छ? त्यसकारण उहाँहरू पनि हाम्रो कानुन फ्रेमभित्र आउनुपर्छ। हामीले सामाजिक सञ्जाल बन्द गर्ने भनेका होइनौँ नि, सरकारले त्यो ठाउँमा भन्न खोजेको होइन। कानुनी प्रबन्धभित्र तिमीहरू आइदेऊ ताकि यो प्लेटफर्महरूको माध्यमबाट भइरहेका विभिन्न खालका अहिले त अपराधका विभिन्न घटनाहरू त हेर्नुहोस्, यी यस्ता कयौँ प्लेटफर्महरूको, सोसियल प्लेटफर्महरूको उपयोग मार्फत, दुरुपयोग मार्फत पनि भइरहेको हामी सबैले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसो हुँदाखेरि यसलाई जिम्मेवार बोध बनाऊँ, यसलाई सुरक्षित बनाऊँ। नेपाली जनताको हाम्रो चाहिँ हामीले उपभोग गरिरहेका, उपयोग गरिरहेका सञ्जालहरू मार्फत हाम्रो जीवनहरू पनि सहज होस्, सुरक्षित होस् भन्ने सरकारले यो चाहिँ अभिभावकीय तहबाट यो सोच्नु स्वाभाविक हो। यसलाई यही ढङ्गबाट हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, thank you so much. नमस्कार सर।
सञ्जालहरू दर्ता गर्न आएनन् त्यसका सञ्चालक भन्ने र भन्दै गर्दा अब बन्दै हुने निर्णय चाहिँ बन्दै गर्ने निर्णय लिएछ अहिलेको सरकारले। यसलाई हामीले कसरी हेर्ने? यहाँ फेसबुक युट्युब आउनै पर्छ भनेर लिने कि अब यसलाई चाहिँ अलिकति मुखै बन्द गर्न खोजेको, आम पब्लिकको चाहिँ त्यो एउटा राइट्समाथि चाहिँ वाक स्वतन्त्रतामाथिको हनन भन्ने कसरी बुझ्ने यसलाई?
अहिलेको 21औँ शताब्दी प्रेसमाथि अङ्कुश लाउने काम कसैले गर्नु हुँदैन। म सरकारसँग पनि आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, सम्बन्धित निकायलाई बोलाएर छलफल गर्ने कुरा एउटा पक्ष होला। त्यो नाउँमा नेपाली नागरिकलाई यो चाहिँ सबै कुराहरू सामाजिक सञ्जालहरू बन्द गर्ने परिपाटीमा जानु हुँदैन। अझै बृहत रूपमा छलफल गरेर सरकारहरूसँग छलफल गरेर गर्नुपर्छ र यसबाट नेपाली नागरिकलाई पाउने सूचना र अन्य हकहरूबाट वञ्चित गर्न सरकार लाग्दैन भन्ने विश्वास छ। आज पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु, म पनि एउटा गठबन्धन पार्टीकै कार्यकर्ता हुँ। सामाजिक सञ्जालका बहानामा कसैले राम्रो गर्ला, कसैले नराम्रो गर्ला, तर सबभन्दा सुन्दर पक्ष भनेको यस्तै कुराहरूबाट हामी सही बाटोमा जान्छौँ। सबै पोजिटिभ मात्र कुराहरू मेरो पक्षमा आउँछ, अर्काको पक्षमा आउँछ भन्ने धारणा हामीले राख्नु हुँदैन। त्यसैले सरकारले पनि त्यो धारणा नराखोस् र सम्बन्धित निकायसँग समन्वय गरेर आजैबाट बन्द गर्नेतिर नजाओस् र कुरा गरेर सरकारसँग कुरा गरेर यसलाई अहिले सामाजिक सञ्जाललाई कन्टिन्युटी गर्ने, त्यसपछि संवाद पनि गर्दै जाने वातावरणको सिर्जना गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
होइन, बन्द त गरि नै सक्यो भनेको निर्णय भइसक्यो, निर्णय कार्यान्वयन गर्ने भनेर आजबाट भनिसकेको छ मन्त्रालयले।
सुन्नु, अब म सुन्नु न, तपाईँले
तर नै सरकारको तर्क के हो भने हामीले आह्वान गऱ्यौँ पटक पटक नेपालको ऐन नियम कानुन संविधान बमोजिम चाहिँ यहाँ दर्ता हुनु पर्यो, सम्पर्क व्यक्ति दिनु पर्यो भनेर हामीलाई टेरेन, हेप्यो, हामीलाई चाहिँ नि देखाइदिउँ भनौँ, हामीले देखाइदिउँ भन्ने कुरो हो क्या।
अब यो देखाउने हेर्नेतिर हामी जानु हुँदैन।
अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
संवादबाटै संसारका 90 भन्दा बढी पर्सेन्ट युद्धहरू संवादको कमीले भएका छन्, त्यसलाई पनि समाधान गर्ने माध्यम भनेको संवादै हो। अझै पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार यति नाजुक अवस्थामा छ, संवादै गर्न नसक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। संवादबाट समस्या समाधान होस्, त्यो नाउँमा नेपालीहरूलाई यो सोसल मिडियाबाट वञ्चित गर्नु हुँदैन।
संवाद गरेको रे, भर्चुअल संवाद गर्दाखेरि हेप्यो रे, ए तिमीहरूकोमा कहाँ आउँछौँ हामी भनेर भन्नु है, पृथ्वी सुब्बा गुरुङले भन्नुभयो।
अब तपाईँलाई मैले गरे जस्तै हेपेको भए त केही छैन, सुन्नुहोस्, मैले तपाईँलाई गरेकै व्यवहार गरेको भए त भन्नु केही छैन, तर सरकारलाई सरकारकै रूपमा कम्पनीले पनि हेर्नुपर्दछ। आज संसारभरि फेसबुक र गुगलले फ्रीमा सुविधा दिइरहेको छ, त्यो सुविधाबाट नेपाली जनतालाई वञ्चित गर्न पाइँदैन। धन्यवाद। अरू केही छ भने अरू विषय जानु
हस्।
होइन, अरू भनेको जस्तै अब बुवा आमा आफन्तहरू त विदेशमा भिडियो कल गर्छन्, अब के चिठी पठाउने कि के गर्ने त?
भनिसकेँ मैले त्यो बारेमा।
अब पुरानै तरिकाले हो अब जाने।
अब तपाईँको चस्मा पठाउने नभए कि हेर्नका लागि त अरू कहाँ उपाय छ, जे छ त्यही गर्ने। ल।